संघीय सरकारको प्रशासनिक केन्द्र सिंहदरबारबाट दक्षिण पश्चिममा रहेको छ माइतीघर। विक्रम सम्वत 2023 सालमा निर्मित नेपालको पहिलो व्यावसायिक चलचित्र माइतीघरको छायाङ्कन कार्यालय यही ठाउँमा राखिएको थियो। त्यही कारण यस ठाउँलाई माइतीघर भन्न थालिएको हो। माइतीघरमा 3 दशक अघिसम्म सडकले तीन तिरबाट घेरिएको अवस्थामा केही घरहरू थिए। नेकपा एमालेका नेता काठमाडौं महानगरपालिकाका मेयर हुँदा सडकको बीचमा रहेको ती घरहरू भत्काएर चोक बनाइएको हो। माइतीघर चोकमा सडकले सबैतिरबाट घेरिएको अवस्थामा एउटा सानो बगैँचा रहेको छ। बगैँचाको छेउमा राष्ट्रिय झण्डा फहराइएको छ। बगैँचामा अर्कोतिर माओवादी सशस्त्र युद्धमा राज्य र विद्रोही दुवै पक्षबाट जीवन गुमाएकाहरूको सम्झना गर्दै शहीद स्मारक बनाइएको छ। काठमाडौँका ऐतिहासिक महत्त्व बोकेको माइतीघर पछिल्लो समय विभिन्न दल तथा समूहको विरोध प्रदर्शन स्थल बनेको छ। दल तथा समूहले विगतमा काठमाडौँको रत्न पार्क र रानीपोखरी छेउको सडकलाई विरोध स्थल बनाउँदै आएका थिए, तर त्यहाँ निषेधित क्षेत्र बनाइएपछि माइतीघरलाई आफ्नो अखडा बनाउन थालेका हुन्। माइतीघरमा अहिले पनि विभिन्न समूह धरना तथा सत्याग्रह बसिरहेका छन्। माइतीघर केवल गाडीहरू मोडिने एउटा सडक चोक मात्र होइन, यो देशको चेतना, नागरिक विद्रोह, पीडा र आशाको साझा थलो हो। सङ्घीय राजधानी काठमाडौँमै अहिलेसम्म दलित भएकै कारण कोठा नपाउने पीडा र छुवाछुतको शास्ति उत्तिकै व्याप्त छ। यही छुवाछुत र विभेदको विरोध गर्दै अधिकारकर्मी दीपा नेपाली सरकार कोठा खाली छ भन्ने प्रश्न बोकेर महिनौदेखि माइतीघरमा सत्याग्रहमा बस्नु भएको छ।
म विगत 111 दिनदेखि सरकार कोठा खाली छ भन्दै सत्याग्रह धरना गर्दै आएको छु। नेपाली समाजमा दलित समुदायहरूलाई विभेद रहित बस्ने अधिकार छ कि छैन भनेर त्यसको पर्यायवाची प्रश्न गरेको हो। एउटा देशमा कानुन छ, तर कानुनले चाहिँ जाति विभेद विरुद्ध लड्ने अधिकार दिएको छ भन्ने खालको चाहिँ एउटा भरम छ, तर वास्तवमा कानुन भनेको चाहिँ एउटा भरम छर्नको लागि मात्रै बनाइएको र दलित समुदायले चाहिँ आत्मसम्मानसहित कानुनी प्रक्रियामा पनि न्याय पाउने खालको चाहिँ कानुन बनिसकेको छैन, स्पष्ट छैन। जुन कानुनले चाहिँ केलाई चाहिँ जातीय विभेद भएको मान्ने भन्ने कुरा चाहिँ अझ पनि प्रश्न लेखेको छैन।
वर्षौंदेखि न्यायको पर्खाइमा रहेका पीडितहरूका लागि माइतीघर अन्तिम आशाको थलो बनेको छ। दलित अधिकारका लागि सङ्घर्षरत अजित मिजार हत्या प्रकरण होस् या धार्मिक द्वन्द्व विरुद्धमा भएका आमरण अनसन, माइतीघरले प्रत्येक आँसु, विभेद र आक्रोशलाई लिपिबद्ध गरिरहेको छ। जातीय र सामाजिक विभेदसँगै यहाँ वित्तीय शोषणमा परेका सर्वसाधारणको आवाज पनि उत्तिकै चर्को छ। गाउँ गाउँबाट काठमाडौँको सडकसम्म धाउन बाध्य मिटर ब्याजी र लघुवित्त पीडितहरू आज माइतीघरको तातो सडकमा आफ्नो अस्मिता र सम्पत्तिको रक्षाका लागि धरनामा छन्।
आमाहरू एउटा हामी जस्तो भनेको बालेन सरकारलाई जन्म दिने हामी आमा नै हो। उहाँले हामी 64 लाख 65 लाख दिदीबहिनीहरूलाई जति पनि उहाँहरूको आमा हुनुहुन्छ उहाँहरूलाई ऋण मुक्त गराइदिनु हुन, एउटा कालेटारबाट निकालिदिनु हुन भन्ने अनुरोध गर्न चाहन्छु।
लघुवित्त लगायत सबै किसिमका अन्याय र शोषणको मारमा परेका पीडित किसानहरूका जायज मागहरू पुरा गरियोस्। किसानले बारम्बार बिचलीमा पर्ने स्थितिको अन्त्य गरियोस् तथा किसानलाई सबै किसिमका शोषण र ठगीको मारबाट सदाका लागि मुक्त गर्ने ठोस र प्रभावकारी कदम चालियोस्।
कमलपोखरी स्थित ज्योति विकास बैङ्कको केन्द्रीय कार्यालयसँग जोडिएका कृत्य जालसाजी विरुद्धका आन्दोलन हुन् या जेनजी पुस्ताका युवा र कलाकारहरूको खबरदारी, माइतीघरमा सबै वर्ग अटाएका छन्। थुनुवा पीडितका रुँदै गरेका अभिभावक हुन् या हामीले न्याय पाउने कहिले भन्दै अधिकार मागिरहेका एकल महिला, माइतीघरको सडक सबैको साझा चौतारी बनेको छ। एक्सप्लोर नेपाल टेलिभिजनका लागि क्यामेरामा राजु कार्कीका साथ लोकेन्द्र विश्वकर्मा, काठमाडौं।